लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ।
अनि त्यो बिआरआई भन्ने साइन भएर त सर के हो त्यो बिआरआई भनेर चाहिँ?
बिआरआई त धेरै पहिला साइन भएको नि, कसले भनेको बिआरआई साइन भयो, बिआरआई साइन भयो भनेको हो।
इम्प्लिमेन्टेसन फ्रेमवर्कमा साइन भयो नि त,
इम्प्लिमेन्टेसन बिआरआई अन्तर्गतको नेपालमा तत्काल लागू हुने के के परियोजना हो, त्यही त्यही परियोजनाका केही केही परियोजनामा चाहिँ लागू भयो बुँदाहरू भन्ने कुरा चाहिँ हो कि बिआरआई भनेको।
लागू भयो अब?
लागू हुनको लागि के के परियोजना अहिले सम्पन्न गरे तत्काल बिआरआई अन्तर्गत भन्ने कुरा हो कि। बिआरआई चाहिँ तपाईँलाई कहिले भन् 2076 सालको वैशाख र 13 र 14 गते चीनको राजधानी बेजिङमा भएको दोस्रो बेल्ट एन्ड रोड इनिसिएटिभका तपाईँलाई चाहिँ प्रोग्राममा नेपालको तर्फबाट तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सहभागीको नेतृत्वमा सहभागी भएको प्रतिनिधि मण्डलको पालामा नेपाल बिआरआईमा संलग्न रहने भनेर हस्ताक्षर भएको हो। बिआरआईको कुरो गर्नुहुन्छ भने त्यतिखेर 65 मुलुकका 2000 भन्दा धेरै प्रतिनिधिहरू सहभागी थिए सो प्रतिनिधि मण्डलमा र नेपालको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुहुन्थ्यो।
त्यति बेला एमओयुमा
बिआरआईमा त्यतिखेर नेपालले हस्ताक्षर गरेको हो। त्यो हस्ताक्षर गरेको अन्तर्गतका जुन बिआरआईको कार्यक्रमहरू थियो, प्रोग्राम थियो, त्यो अनुसार अहिले चाहिँ नेपालका प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको बेलामा यो यो प्रोग्राममा चाहिँ तपाईँहरूले अहिले चाहिँ लगानी गरिदिनुहोस् भन्ने कुरा गरेको हो। त्यही हो बिआरआईको कुरो भएको।
काङ्ग्रेस थाङ्नामा सुते हो सर?
अब यसो हो कि को थाङ्नामा सुत्यो को थाङ्नामा उठ्यो भन्ने कुरा होइन। यो चाहिँ यो बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको रेशमी मार्ग हो, जुन ईसापूर्व 130 भन्दा अगाडि चिनले
सुन्नु न, एउटा कुरा के सुन्नुहोस् होइन, सुन्नु एकछिन सुन्नु न, यसको हिस्ट्री सुन्नु न, यसको हिस्ट्री सबैलाई थाहा छ, गुगलमा सर्च गरेर पनि पढ्न पाइन्छ। म तपाईँसँग त्यो संवाद गर्ने पक्षमा छैन होइन।
हजुर हजुर
एउटा कुरा के उठाइरहेको थियो काङ्ग्रेसले भने हामी लोन नलिने, हामी लोन नलिने, अनुदान भए लिने भन्थ्यो होइन। अनि गगन थापाले एकचोटि भन्थ्यो नि, यताबाट खाए पनि खाएकै हो, यसरी घुमाएर खाए पनि खाएकै हो भन्थे होइन। ग्रान्ट भन्ने शब्द हटाएर एड भन्ने शब्द आयो होइन।
हजुर
अब एड भन्ने शब्दमा चाहिँ सहमति भएर हस्ताक्षर भयो। हेर्नुहोस् है, अब चाइनाले हामीलाई अनुदानमा त्यो प्रस्तावित परियोजनाहरू सबै दिने हो त लोन अब यसमा इन्भल्भ हुन्छ कि हुँदैन, यो कुरा बताइदिनुहोस्।
हजुर। एड र ग्रान्ड होइन, एड र ग्रान्ड भनेको के हो तपाईँलाई पनि मलाई बताइदिनु न। एडमा के के पर्छ, ग्रान्डमा के के पर्छ?
मलाई त दुइटै शब्द
अङ्ग्रेजी शब्द एड भनेको के हो, ग्रान्ड भनेको के हो?
मलाई दुइटै शब्द उस्तै उस्तै जस्तो लाग्छ होइन।
हजुर
दुइटै सहायता सहायता नै भनिन्छ होइन।
हजुर।
जस्तो यसमा लोन इन्भल्भ हुन्छ कि हुँदैन?
यस्तो के तपाईँलाई चिनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको चिन डेभलपमेन्ट एन्ड फ्री रिफर्म कमिसनको जुन उपाध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्वमा भएको प्रतिनिधिमण्डल र नेपालको प्रतिनिधिमण्डलको बिचमा अहिले हस्ताक्षर भएका परियोजनामा शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा के बनाउने भनिएको छ? अमर सिटी हल बनाऊ, अमरगढी सिटी हल बनाउने भनिएको छ। एउटा टोखा छहरे सुरुङ मार्ग चारचोटि तपाईँलाई चिनले डिपिआर गरिसक्यो, डिटेल सर्वे गरेको गरेछ, बिआरआईको पैसा ल्याउने चिनिया घुमेका घुमै छन्, खोजेका खोजै छन्। हिल्सा सिमीकोट सडक जुन चाहिँ बनाउने भनेर धेरै पहिलादेखि विद्या भण्डारी गएदेखिबाट त्यो हस्ताक्षर भएको बनाउने भनेको फ्रेमवर्कभित्रको कुरो हो, फेरि पनि त्यही कुरा आएको हो। किमाथाङका खाँदबारी सडक बनाउने र त्यहाँनिर किमाथाङका खाँदबारी सडकको चिन नेपाल सीमामा भएको तपाईँलाई अरुण नदी जुन छ, अरुण नदीमा पुल बनाउने कुरा पनि धेरै पुरानो चिज हो। जिलोङ केरुङ काठमाडौँ सीमा पार जुन तपाईँलाई रेलमार्ग बनाउने भनेको छ, त्यसको मैले तपाईँलाई धेरै पहिला भने हाम्रो रसुवाको गाउँतिर हाम्रो बेत्रातिर त हिउँद लासी चाइनिजहरू सधैँ क्यामेरा बोकेर र त्यो लट्ठा बोकेर सर्वे गरेका गरे गर्छन्। मैले त्यो तपाईँलाई पहिला पनि भने।
त्यसको पनि त डिपिआर बनाउँदैछ।
मदन भण्डारी विश्वविद्यालयको केही केही भवनहरू त बनि नै सकेको छ। तपाईँले अहिले पनि तपाईँले अघि गुगलमा भन्नु, गुगलमा गएर खोज्नुभयो भने मदन भण्डारी तपाईँले गएर हेरेरै आइसक्नुभयो होइन।
खोज्नै परेन, चितलाङ्गै गएर हेरेर आइसकेँ।
अब यतापट्टि 1100 चान्चुन रोपनी जग्गा लिइसकेको छ काभ्रेको 5 खालको 11 नम्बर 7 र 5 नम्बर हो क्या तिनवटा, र अनि त्यसपछि उतापट्टिको त्यो के नगरपालिका नवबुद्ध नगरपालिकाको दुईवटा वडा गरेर त्यहाँ अर्को प्रोजेक्ट बन्छ। त्यसपछि काठमाडौँ साइन्टिफिक सेन्टर बनाउने भन्ने त्यो पुरानै प्रोजेक्ट हो, त्यही प्रोजेक्ट एज it is भएको हो। र दमक स्थित केपी ओलीको औद्योगिक ग्राम पहिलाकै कुरा हो र दमकमा बनाउने भनेको तपाईँलाई sports and athletic covered hall पनि पुरानै कुरा हो। त्यही चिजको फ्रेमवर्कभित्र चाहिँ योचोटि केपी ओलीले यो यो प्रोजेक्टमा चाहिँ पैसा दिनुहोस् भन्ने कुरा गरे। अब पहिला शेरबहादुर देउवाको सरकार नभएर नेकपाको सरकार भए बेला जतिखेर 76 सालमा विद्या भण्डारी चिनमा वैशाख 13 र 14मा गएको बेला सम्झौता भएको थियो, त्यतिखेर काङ्ग्रेस प्रतिपक्षमा थियो, त्यतिखेर त्यहाँ अमरगढी पुगेको थिएन। अहिले चाहिँ तपाईँलाई belt and road initiative BRI Amargadhi पुग्यो भएको कुरा यही हो।
सुन्नु न, तपाईँले एकचोटि मलाई अन्तर्वार्ता दिँदाखेरि के भन्नुभएको थियो भने केपी ओली र प्रचण्ड भोलिपल्ट छुट्टिने रहेछन्, राति काङ्ग्रेससँग सहमति हुने रहेछ, तर 5 घन्टा बालुवाटारमा बसेर स्वर्ग र नर्क जाने मात्रै कुरा गर्यो होला नि त। अनि ओलीले, प्रचण्डले चाहिँ यो फोटो के हो ओलीजी भने, अनि ओलीले चाहिँ होइन पुरानो फोटो हो भने मैले पत्याइदिएँ भने जस्तो 5 घन्टासम्म गोप्य 1 to 1 वार्तामा त्यति मात्रै कुरा भयो होला त भनेर प्रश्न उठाउनु भएको थियो क्या।
मैले
हिजो एमसिसी पास गर्दाखेरि कान समातेर क्रान्तिकारी भनिने माओवादीलाई हस्ताक्षर गर्न लगाए। आज बिआरआईमा क्रान्तिकारी देखिएको काङ्ग्रेसलाई घुमाइ फिराइ हस्ताक्षर गर्न लगाए। कुरो यति होइन त, राजनीति यहीँ गएर टुङ्ग्यो होइन त भन्नु न।
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने राजनीति सधैँ टुङ्गिने त्यसै गरी हो। राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ, डिजाइनले जे डिजाइन गरेको छ त्यसमै हिँड्ने हो। हेर्नुहोस्, त्यो तपाईँले अघि भनेपछि एमसिसी पास गर्ने बेलामा त्यहाँनिर तपाईँलाई चाहिँ संसदमा सुन्नु न, तपाईँलाई म बताउँदैछु, बाहिर केटाहरू आन्दोलन, भित्र संसदमा उभिएर केपी ओलीहरू नारा जुलुस गर्दैछ तर थिए, तर केपी ओलीलाई चिन्ता के थियो भने त्यहाँ बहुमत पुग्छ कि पुग्दैन भन्ने थियो।
बाहिर केटाहरू आन्दोलन गर्ने,
उनी गन्दै थियो त्यहाँ सांसदहरू त्यो एमसिसी पास गर्न, त्यस कारणले त्यो भयो। अब यो बेल्ट एन्ड रोड इनिसिएटिभ त त्यतिखेर सबैको तपाईँलाई सहमतिमा राष्ट्रपतिले गएर हस्ताक्षर गरेको प्रोजेक्ट हो। यसमा नेपाल त्यहाँबाट अछुतो रहनै सक्दैन, किनभने रेशमी मार्गको प्रवेशद्वारै नेपाल हो। नेपाललाई नछोइकन त्यो रेशमी मार्ग हिँड्दै हिँड्दैन, चाहे त्यो रेलको कुरा गर्नुहोस् चाहे रोडको कुरा गर्नुहोस्, समुद्र नभएर सामुद्रिक मार्ग हामी कहाँबाट हिँड्दैन, कुरो त्यही हो। दोस्रो कुरो तपाईँले अघि भन्नुभयो नि, नारायण काजी हिजो जानु, झलनाथ खनाल अस्ति जानु,
हिजै गइसक्नुभयो, देउबा हिजै फर्किनु, के अरे आर्जु राणा हिजै फर्किनु,
अनि तपाईँलाई चाहिँ के अरे केपी ओली त्योभन्दा अघिल्लो दिन जानु, आर्जु राणा भ्रमण दलको चाहिँ तपाईँलाई चाहिँ पहिल्यै तयारीको लागि भन्न चाहिँ पहिला गएर 5-7 दिन बसेर आएर फेरि प्रधानमन्त्रीसँग जानु र काङ्ग्रेसको एकजना मात्र मन्त्री, परराष्ट्र मन्त्री र प्रधानमन्त्री बाहेक अरू मन्त्री भ्रमण दलमै नजानु, हिजो केपी ओलीले चीनमा बिआरआईसम्ममा हस्ताक्षर गर्नु, हिजो नै तपाईँलाई भारतमा चाहिँ तपाईँलाई चाहिँ नेपालको उद्योग मन्त्री र भारतको उद्योग मन्त्री पीयूष गोयल बीच वार्ता भइरहनु, हिजै काठमाडौँमा चाहिँ नेपाल भारत मैत्री संस्था भनेर चाहिँ एमालेको रघुवीर महासेठ संयोजक भएको, काङ्ग्रेसको उपेन्द्र यादव, महन्त ठाकुर लगायतका सबै बसेर चाहिँ तपाईँलाई चाहिँ एउटा समिति बन्नु। यी सबै घटनाक्रमले के बुझिन्छ भन्नुहुन्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभभित्र नेपालले के के फ्रेमवर्कमा के के लिने के के नलिने भनेर ड्राफ्ट गर्ने विषयमा भारत, चीन र नेपालका त्रिपक्षीय जो तपाईँलाई टाउकाहरू छन् ती टाउकाहरू चाहिँ अस्तिको यो दुई रात नसुतिकन विभिन्न प्रकारका होमवर्क गरेर त्यही होमवर्कको आधारमा यी प्रोजेक्ट चाहिँ जुन चाहिँ दीर्घकालीन रूपमा भारतलाई काहीँबाट केही असर गर्नेवाला छैन, दीर्घकालीन रूपमा त्यसले चीनभित्रको गतिविधिलाई पनि चाहिँ केही गर्ने छैन र विश्व भू राजनीतिमा केही फरक नपर्ने सामान्य ससाना के अरे तपाईँलाई चाहिँ असला माछा होइन कि यो के माछा भन्छन्, यो झिङ्गे माछाका हरू ढडियामा परेका हुन्।
झिङ्गे माछा
अब यहाँ हाकार गर्नुपर्ने केही छैन कि।
केही भएकै छैन, केही हुने पनि छैन होइन।
हो।
त्यही पनि भारतले चाहिँ के के नै भयो जस्तो उठाइरहेछ, ओलीलाई डिफेम गर्न पनि होला होइन। तर अर्को कुरा चाहिँ क्रान्तिकारी देखिएको, हामी ऋण लिन सक्ने ठाउँमै छैनौँ भनेर उफ्रेको काङ्ग्रेस चाहिँ नाकमा नथी लाएर हस्ताक्षर गर्न पुग्यो होइन त चिन।
अब यिनीहरूले धेरै कुरै गर्नु पर्दैन, मैले धेरैचोटि भने एमसिसी पास नगराए भए अस्ति नै टाट पल्टिन्थ्यो, एमसिसीको पैसा लिएर आएर जेन तेन चलाइरहेको थियो, बिआरआईको नगरेर अनुदान नल्याउने भयो भने अर्को वर्षबाट तलब भत्ता खुवाउने पैसा छैन।
अनि अनुदान कहाँ दिन्छ बिआरआईले भने?
ऋण ल्याउनुहोस्, अनुदान ल्याउनुहोस्, पैसा नल्याइकन के भन्न खोजेको तपाईँलाई, बिआरआईको पैसा नल्याइकन भोलि देशको अर्थतन्त्र चलायमान हुने, गतिशील हुने, यिनीहरूले तलब भत्ता खाने, गाडीमा इन्धन हाल्ने, अगाडि पछाडि सेक्युरिटी लिएर हिँड्ने अवस्था छैन। नाकको नत्थी लाएर केपी ओली कुदेर गएर पैसा आउने स्रोत कहाँ छ तत्काल भन्दा त्यहीँ चिनमा छ, केमा छ पैसा बिआरआईमा छ, अनि त्यही भएर कुदेर गए, दाम लिएर आउँछन्। कुरो यही हो।
मिलजुली खाने हो। ए मतलब ऊ तपाईँको एकछिन एकछिन त,
मिलिजुली कस्तो कुरा, मिलिजुली बस्ने बाँडी चुडी खाने त भन्या भनेै छु त, सबै सहमत छन् त्यहाँ।
सो you mean Prachanda र ओली मात्रै मिलेर यो डिजाइन गरेका होइनन्, यसमा देउवा पनि मिलीभगत छ भन्न खोज्नुभयो, राष्ट्रिय सहमति छ।
राष्ट्रिय सहमति त त्यत्रो धेरै होमवर्क नगरिकन केपी ओली जान्थे त राष्ट्रिय सहमति गरेर होमवर्क गरिवरिकन गएका छन्। अब जानुभन्दा अगाडि गगन थापाले यहाँनिर तपाईँलाई त्यो के अरे किर्तिपुरमा 3 दिन अगाडि चाहिँ मोरल्ली कुटनीतिक भाषा बोलेका छन्। दिनमा दुईचोटि प्रचण्डले किस्तीमा प्रधानमन्त्री लिएर दाइका शेरबहादुर दाइका आइरहेछन् भनेका छन्। यो सबै कुरा भएको कारणले गर्दा भोलि त्यहाँबाट फर्केर आउँदा नआउँदै आज एयरपोर्टमा आधा घन्टा मात्र जाम गरेको छ, भोलि चाहिँ बालुवाटारै जाम हुन्छ कि भनेर ओलीले सबैतिरबाट मिलाएर कुनै नजम्ने सिमेन्ट चाहिँ प्रयोग गरेर अब चाहिँ नजम्ने गरी आफू चाहिँ तपाईँलाई तरलै हुने गरी कुरो मिलाएर सत्तालाई केही समय टिकाएका छन्, टेको लगाए।
ए भनेपछि काङ्ग्रेसलाई राम्रै फेस सेभिङ गरिदियो ओलीले।
काङ्ग्रेसको एकदम राम्रो फेस सेभिङ भएको छ।
भनेपछि तत्काल एमाले काङ्ग्रेस गठबन्धनमा कुनै समस्या आउँदैन। 18 महिना चलाएर म छोडिदिन्छु भनिसक्नुभयो। आज पनि फेरि कतिचोटि भन्नुभयो साँच्ची ओलीले?
होइन, यो तपाईँलाई 18 महिना चलाएर छोडिदिन्छु, मेरो अब 1.5 वर्षमा चाहिँ यति महिना बाँकी छ भन्ने कुरा चाहिँ भन्ने नै हो। तर अहिले तत्काल केपी ओलीको भारत भ्रमण कहिले हुन्छ, लगत्तै होला सम्भवतः होइन, त्यहाँ पक्कै पनि केही न केही अरू कुराकानी पनि चलेका होलान्।
थर्काए अरे उसले तपाईँको के अरे
कोठाभित्र त्यहाँ धेरै कुराकानी भएका छन्। अब त्यो कुरा त्यो सबै
होइन भने त्यो विजय चौथाइवालाले थर्काए अरे।
चौथाइवाला तपाईँलाई पञ्चाइवाला के केले थर्काउने हो त्यो बाँकी नै छ। तर जे भए पनि नेपथ्यमा हुने कुरा घटनाक्रम तपाईँ हामीले देखिएको घटनाक्रम राजनीति होइन, जे देखिँदैन त्यो राजनीति हो, जे देखिन्छ त्यो न कुटनीति हो, कुटनीति पनि देखिँदैन। त्यस कारणले कुटनीतिक घटनाक्रमहरू चाहिँ दुई चारवटा मैले तपाईँलाई रिफ्रेसमा बताइसकेँ। अब भोलिका दिनमा चाहिँ ससाना कुराहरू बाहिर आउने हो। तर अहिलेसम्म तपाईँले यो बेल्ट एन्ड रोड इनिसिएटिभमा जति ठुलो हल्ला गरेको थियो त्यो केही भएन भन्ने कुरा चाहिँ जुन काङ्ग्रेसले भन्छ ठिक ठिकै पनि किन हो भन्नुहुन्छ भने जसबाट चाहिँ विश्व भू राजनीतिमा र भूमण्डलीकरणको यो चरम एका विश्वको आजको विश्वमा चाहिँ भारत, चीन र अमेरिका लगायतका तपाईँलाई चाहिँ पुँजीवादी राष्ट्रहरूलाई चाहिँ तपाईँलाई चाहिँ सर्ट टर्म या लङ टर्म इफेक्ट पर्ने कुनै पनि सडक मार्ग र रेल मार्गको विषयमा भारत, चीन र नेपालको बिचमा दीर्घकालीन सम्झौता वा हस्ताक्षर नभएको कारणले गर्दा यो चाहिँ धेरै ठुलो केही भएको छैन।
त्यही त, यो त यसो हेर्दाखेरि अलिकति बिलियन डलर प्रोजेक्ट भनेको यही केरुङ काठमाडौँ रेलमार्ग होला, त्यो पनि अध्ययनमै सीमित हुने हो।
अध्ययन सधैँ अध्ययन भएको के हो भनिदिउँ,
हाम्रो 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 जीवनकालमा चाहिँ त्यो अध्ययन पनि सकिँदैन।
भएको ठ्याक्कै चाहिँ के हो भनिदिउँ, प्रचण्डले मुर्रा लिएर आएका थिए इन्डियाबाट, केपी ओलीले यहाँबाट काटेर चिनमा भैँसीको मासु पठाउने भने त्यो मुर्रा यहाँ काट्ने त्यहाँ मासु पठाउने भन्ने सम्झौता एउटा पनि भएको छ त।
अँ अँ होइन, प्रचण्ड र ओलीको त लोली र बोली, सुन्नुहोस् न, प्रचण्ड र ओलीको त लोली र बोली दुइटै मिल्यो नि त।
त्यस कारणले अनि मिलेको छ त कुरा।
मुरा लिएर आउने प्रचण्ड होइन, अनि मुरा उता बेच्ने मासु सप्लाई गर्ने ओली, कस्तो मिल्यो नि त।
मासु सप्लाई गर्ने हो ठ्याक्कै मिलिरह, सधैँ मिल्छ त। 84मा दुईवटा नमिली चुनाव लड्दैन, धरै पाउँदैन, कुरो मिल्दैछ, जनताले पनि मिलाइदिएका छन् अस्ति उपनिर्वाचनमा, अनि मिलिरहेछ त उनीहरूको त।
भनेपछि देउबा एकपटक फेरि हिस्सा पर्ने भए।
एउटा कुरा के हो भन्नुहुन्छ भने दुनियाँमा संसारमा काहीँ पनि तपाईँलाई चाहिँ यो नाम मात्रै भए पनि है कम्युनिस्ट त होइनन् यिनीहरू, न काङ्ग्रेस पनि काङ्ग्रेस साँच्चीकै डेमोक्रेटिक काङ्ग्रेस हो होइन, होइन नामैका लागि पनि यी सँगै बसेर लामो समय बस्ने चाहिँ यिनीहरूको ग्रह नक्षत्र नेचर बानी केही पनि होइन के, धेरै टिक्दैनन् के यिनीहरू, कम्फोर्टेबलै हुँदैनन् यिनीहरू। त्यस कारणले ओलीलाई कम्फोर्टेबल दाहाल हो, दाहाललाई कम्फोर्टेबल ओली हो। तर बाध्यताको कारणले गर्दा अहिले देउवाले कम्फोर्टेबल हो कि भनेर विचार गरे मात्रै हुन्, उनलाई लागि कम्फोर्टेबल होइन। तर यिनले महाधिवेशनसम्म जेन तेन ओलीलाई काँध थाप्छन्,
देउबाले सुन्नु न,
कि ओलीलाई काँध थाप्छन् कि ओलीलाई काँध थापेनन् भने यिनले चाहिँ प्रचण्डले किस्तीमा लिएर गएको तपाईँलाई चाहिँ त्यो साइपाटा चाहिँ स्वीकारेर प्रधानमन्त्रीको त्यो मफलर ओढ्छन्।
होइन, अब यता प्रचण्ड र ओलीले त्यो मौका देलान् जस्तो पनि लाग्दैन क्या मलाई। त्यो मौका देलान् जस्तो लाग्दैन, किनभने दुइटैलाई फेरि आफ्नो जोगाउनु छ होइन। मैले हेर्दै जाउँ त्यो कुरा अलिकति लामै कुरा।
होइन, नेपालको राजनीतिमा यिनीहरू तिनजनाको म्युजिकल चेयर हो, यिनीहरू मिलिजुली बसेर बाँडीचुँडी खाने हो। आफ्नो शक्ति कमजोर हुँदा एउटालाई हातमा लिने, आफू बलियो बसी अर्कालाई हान्ने, अर्कालाई हान्दा अर्कोलाई साथमा लिने, यिनीहरूको चलिरहेको छ। त्यस कारणले यिनीहरूले तपाईँ क्लियर के हुनुहोस् भन्नुहुन्छ भने पक्कै पनि यिनीहरूले आफ्नो जोड घटाउ, आफू शक्तिमा रहनको लागि गर्नुपर्ने जोड घटाउ, गुणान भाग र भिन्न चाहिँ राम्रैसँग गर्छन्।
सुन्नु न, अहिले तपाईँले इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने जो जति ठुलो हल्ला गरिँदैछ त्यो हिसाबले बिआरआईमा केही भएकै छैन भन्नुभयो। हुन पनि त्यो सडक खण्डहरूमा पैसा गइरहेकै थियो सरकारी बजेट होइन, त्यसको तपाईँको डिपिआर बनाउनेदेखि लिएर रिसर्च गर्ने होइन, तपाईँको सर्वे गर्ने कामहरू भइरहेको थियो पहिलादेखि। अघि तपाईँले भने जस्तो मदन भण्डारी विश्वविद्यालयका बिल्डिङहरू ठडिएकै छन् होइन, अब सिटी हलहरू बनाउने पनि जग्गा सग्गा कता कता लिइसकेकै होला भएको।
त्यो त छिटो बनिहाल्छ नि, चिनले होङ्सी सिमेन्ट बनाएको बनाइछ, सिमेन्ट उसैको हो, अनि बनाउने तपाईँलाई चाहिँ सामान्य कालीगढ भयो सबै चिनिया आउँछन्, उनीहरूले बनाउने हो बनाइहाल्छन्। धेरै मेटेरियल चाहिने रडसहित रस केरुङबाट लिएर आउँछन्, हामीले देखेकै छ। हाम्रो रड हाइड्रोका सबै रड टोटल सामान इक्विपमेन्ट उनीहरूले ल्याउँछन्, इन्डियाको लिँदैनन्, त्यो ल्याइहाल्छन्।
रडै
खसाखस बनाउने हो, रङ दल्ने हो, हिँड्ने हो। सिटी हल बनाउँदाखेरि के हो त त्यो सिटी हल अनि धेरै समय लाग्दैन, के हुन्छ पहिलो त्यो।
धेरै समय लाग्दैन।
दोस्रो कुरो तपाईँलाई एउटा 16 अरब रुपियाँ जाइकाले हालिदिएको, 6 अरब रुपियाँ हामीले दिएर बनाउन लाग्यो होइन। यो तपाईँलाई नागढुङ्गा 9 विषय सुरुङ, त्यही सुरुङ हामीले क्लियर गरिसकेका छैनौँ। त्यहीँ अझै पनि अस्ति अदालतमा मुद्दा पर्या भएर भनेर अति कति दिन काम गर्न नदिकन रोके स्थानीयले, घर चर्कियो के भनेर, त्यही सिद्धाउन कम्प्लिट गर्दा यति गाह्रो छ।
छैन।
चाहिँ जापानको कुनै पनि स्वार्थै छैन।
चिनिया स्वार्थ जोडिएर बन्ने हरेक चिजमा चिनले आफ्नो स्वार्थ हेर्छ, भारतबाट जोडिएर बन्ने हरेक कुरामा भारतले आफ्नो स्वार्थ हेर्छ। आज नेपालमा आधी बिजुलीका गाडी चल्न लागेपछि बल्ल पेट्रोलको के अरे तपाईँलाई पाइपलाइन बनाउनु भनेर भारत बुरुक बुरुक हुँदैछ।
पेट्रोलको पाइपलाइन होइन, तर मेरो देशको प्रधानमन्त्री चिनमा जाँदाखेरि चिनले जुन चाहिँ तपाईँको एउटा ऊ रेटमा के तपाईँको आफ्नो नागरिकहरूलाई जुन सहुलियत रेटमा इबी प्रदान गर्दै आएको छ त्यही रेटमा नेपालीहरूलाई पनि दिनुहोस् भनेर आग्रह त गरेनन् है।
डिजेलको कतिको, डिजेलको कहिले भन्नु तपाईँ हामीले थाहा पाइहाल्नुभयो। त्यो कहाँ गर्छन् भनेको, त्यो कहाँ चिनले, चिन त पुँजीवादी देश हो, मेरो व्यापारीले उद्योग के अरे बनाउँछ, कुन कुन कम्पनीले तँलाई मैले ठेक्का लिएको छु थट भनिहाल्छन् नि।
त्यस्तो व्यापारीलाई पनि अनुदान दिएर चाहिँ चिनले अहिले इभी मार्केटमा बुस्ट गरिरहेको छ कि
त्यसमा त दिँदैन। तपाईँको प्रधानमन्त्रीले इभी मार्केटमा बुस्ट गर्ने, नेपालमा एसेम्ब्लिङ गरौँ, रसुवाको बेत्रावतीमा हुन्छ कि नुवाकोटको तपाईँलाई के अरे तपाईँलाई ढिकुरे चौगडा त्यो थानसिङ फाँटमा हुन्छ कि यता रातमाटे फाँटमा हुन्छ कि धादिङको गल्छीमा हुन्छ कि नौबिसमा हुन्छ कि काहीँ एउटा म 500 हजार पनि जग्गा एसेम्ब्लिङ के अरे प्लान्ट मिलाइदिन्छु, प्लान्टेसन गरौँ भन्छ नि त एमसिसीमा। त्यो कहाँ भन्छ नि त? मदन भण्डारी विश्वविद्यालय भवन बनाउनु पर्छ, अनि तपाईँलाई चाहिँ आफ्नो झापामा यो बनाउनु पर्छ फलानु।
होइन। बिवाइडीको एउटा एसेम्ब्ली सुन्नु न, बिवाइडीको एउटा सुन्नुहोस् न, बिवाइडीको एउटा एसेम्ब्ली प्लान्ट यहाँ राख्यो भने त इन्डिया लान सकिन्थ्यो होला। अब
त्यत्रो धेरै रोजगारी सिर्जना गर्ने कुरामा न नेपालका कुनै नेतालाई चिन्ता छ, न देशको भविष्य बनाउने कुरा छ। आफ्नो नाममा, आफ्नो पार्टीका नाममा, आफ्नो त्यो के अरे तपाईँलाई चाहिँ नेताका छोराछोरीको लागि चाहिँ के के गर्न सजिलो हुन्छ, सहज हुन्छ, त्यही बन्ने र त्यही बनाउने हो के
तपाईँले के अघि अस्ति अस्ति के भन्नुहुन्थ्यो भने नि, मेरो देशको नेताका छोराछोरीलाई नै विश्वास छैन कि मेरो बाउले यो देश बनाउँछ भनेर, त्यही भएर झिटीगुन्टी बोकेर उनीहरू नै विदेश लागिसके भन्नुहुन्थ्यो। तर आज एकजना पुजारीजीले के भन्छ हाम्रो गुरुले के भन्नुभयो भने मेरो देशको नेतालाई नै विश्वास छैन देशमा लगानी गर्यो भने त्यो माथि आउँछ भनेर, त्यही भएर उसले यहाँ भ्रष्टाचार गरेको रकम लगेर विदेशमा लगानी गर्छ किनभने त्यहाँ प्रतिफल धेरै हुन्छ भनेर, अनि त्यसलाई हामी नेता भनिरहेछौँ अनि हाम्रो कहिले उन्नति हुन्छ भन्दै हुनुहुन्थ्यो कि
होइन। तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने मैले पहिला पनि भने, हाम्रो देशका नेताका छोराछोरीलाई विश्वास छैन कि मेरो बाउले देश भनेर विश्वास छैन, उनीहरू फर्केर आउँदैनन् के र उनीहरू हाँस्छन्।
त्यसको बाउले देश बनाउँछ भन्ने विश्वास छैन। अहिले त्यो नेतालाई पनि विश्वास रहन्छ क्या, मेरो पैसा यो देशमा राख्यो भने त्यो मल्टिप्लाई हुन्छ भन्ने उसलाई के हुन्छ विश्वास रहन्छ कि
त्यो त राणाकालका नेतालाई, श्री तीन महाराज धिराजहरूलाई पनि भएन, पछि शाह वंशका नेतालाई पनि भएन, अर्कालाई नै हुँदैन। त्यो तपाईँ हामीले पढेका छौँ अर्थशास्त्रको सामान्य नियममा, पैसा भएपछि तपाईँले घरमा ग्रिल ठोक्नुहुन्छ कि पैसाको सुरक्षाको लागि।
पैसा भएपछि
ढोका मजबुत बनाउनुपर्छ, झ्याल मजबुत बनाउनुहुन्छ, ग्रिल ठोक्नुहुन्छ, अनि अझ धेरै पैसा छ भने घरमा सिसिटिभी लगाउनुहुन्छ। तर जे लगाए पनि चोरले चाहिँ चोरिदिन्छ फेरि, या हराउनु रहेछ भने हराइदिन्छ। हो त्यस्तै हो कि। त्यस कारणले यहाँ यो तपाईँलाई चाहिँ अति धेरै के अरे तपाईँलाई चाहिँ महत्त्वाकांक्षा र स्वार्थमा जेलिएका व्यक्तिहरू नेता भएको हाम्रो जस्तो निम्न पुँजीवादी समाज भएको देशमा कुनै नेतालाई धरी यो देश चाहिँ मैले समृद्ध बनाइदियो भने के हुन्छ? न छोरो छ, न छोरी छ, न ज्वाइँ छ, न नाति छ, न नातिना छ, न पनाति छ, न पनाति छ, कसको लागि सम्पत्ति जोड्ने, कसको लागि विकास गरिदिने, कसको लागि समृद्धि गरिदिने?
भनेपछि
तपाईँ हेर्नुहुन्छ होला, तपाईँ पनि हेर्नुहुन्छ, तपाईँको सामाजिक सञ्जालमा संसदको हिउँदे अधिवेशन सुरु भएको छैन, बर्खे अधिवेशन कति नेता छन् यहाँ, कति नेता विदेशका फोटो र सेल्फी हालिरहेछन्, तपाईँले हेरिरहनु भयो होला नि।
ए विदेश त आमै म राजा ल्याउँछु भन्नेहरू पनि विदेशै विदेश छन्।
जापानका, अस्ट्रेलियाका, क्यानाडाका सबै हेर्नु न, कुन कुन चाहिँ नेता यहाँ छ हेर्नु त तपाईँ दैनिक हेरिरहनु भयो होला नि।
राजा ल्याउँछु भन्नेहरूसँग त आफै राजा जसरी विदेश घुमिरहेछन्।
होइन, त्यो राजा ल्याउँछु नभने त त्यो धरै छैन। अनि एउटा एउटा एजेन्डा बोक्ने, कसैले कम्युनिस्ट भन्ने, श्रमजीवी र सर्वहारा वर्गको मुक्ति भन्ने, कसैले हामी पुँजीपति हो, स्वदेशी पुँजीबाट देश बनाउँछौँ भन्ने, बिपीको समाजवादी भन्ने, कहिले राजा ल्याउँछौँ राजा नलाई देश बन्दैन भन्ने, त्यो त भन्दिनँ, यी त सब भन्ने कुरा नहो भनेर गीत लास्टा गाउने, सँगै बसेर बेलुका स्याम्पेन फोड्ने हो।
अब कुरो चाहिँ के हो भने नि, तपाईँले अघि भन्नुभयो नि यो बिआरआई हल्ला ठुलो भयो, खासै केही भएन भन्नुभयो होइन। एमसिसीको परियोजनामा यसले काहीँ कतै धक्का दिएन, एक नम्बर, मतलब अमेरिकालाई यसले कुनै पनि असर गरेन।
दिँदैन, कुनैलाई पनि छुँदैन, गर्दैन।
यद्यपि अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लु नेपाल आउँदै हुनुहुन्छ अरे भन्ने कुरा पनि सुनिन्छ। अर्को कुरा कर्णाली फुकोटको कुरा निस्किएको थियो, त्यो यो उसमा काहीँ पनि समावेशै छैन, किनभने भारतलाई अस्ति भर्खर बुझाएर आएको प्रचण्डजीले होइन।
जलविद्युतमा एउटा मात्रै कुरा के भएको छ भन्दा केरुङ रसुवागढी के रसुवाबाट रसुवागढी केरुङ तपाईँलाई चाहिँ 220 केभिए प्रसारण लाइन बनाउने भनेको छ। त्यो चाहिँ धेरै धेरै बनाउनु पर्दैन, थोरै छ। अब केरुङभन्दा पर बिजुली पुर्याउन सक्ने अवस्था पनि किन छैन भन्दा अहिले जुन चल्ने कोदारी र तपाईँलाई चाहिँ के अरे रसुवागढी राज बाटो छ नेपाल र केरुङ चिनको बिचमा, ती बाटो बर्खामा सधैँ तपाईँलाई चाहिँ पहिरो गएर अवरुद्धै हुन्छन्। ट्रान्समिसन लाइनको गति पनि त्यही हो। भारतमा जस्तो चाहिँ समथर भूभाग होइन कि तपाईँलाई चाहिँ बाढीले ट्रान्समिसन लाइन बगाउन कमै बगाउँछ, गाह्रो हुन्छ। तर त्यो पहिरोले छिटो क्षति गर्ने ठाउँमा त्यो गाह्रो।
वेल सुन्नु न, तर
त्यस कारणले तपाईँ क्लियर गर्नु, नेपालबाट नेपालको तपाईँलाई चाहिँ वर्तमान राजनीति या भोलिको भू राजनीति या पर्सिको विश्व राजनीतिको कुनै पनि चिजलाई चाहिँ तपाईँलाई चाहिँ दूर दूर टाढासम्म के दूर दर्शन भन्थ्यो नि पहिला, भोलिसम्मलाई पनि इफेक्ट गर्ने कुनै पनि परियोजनामा हस्ताक्षरता के त्यहाँ उच्चारण पनि भएन, किनभने ड्राफ्ट नै भारत र अमेरिकाका ले बनाएर केपी ओलीलाई बुझाएर पठाएको थियो कि ड्राफ्ट नै त्यही हो, कसले भयो त्यस कारणले त तपाईँलाई यो हो नि।
ए ड्राफ्टै त्यही पठाएको थियो। तर सुन्नु न, त्यत्रो परियोजनाहरू हेरेँ होइन, त्यो सबै परियोजनाहरूमध्ये एउटा महत्त्वाकांक्षी परियोजना भनेको केरुङ काठमाडौँ रेलमार्ग हो, जुन अहिलेको धरातलमा सम्भव छैन भनेर अघि अरुण सुवेदी पनि कता कता म्याप बनाउँदै हुनुहुन्थ्यो होइन।
हजुर,
त्यो अहिलेको हाम्रो दृष्टिकोणमा यसो हेर्दाखेरि पनि 5000 फिटभन्दा माथि कति कति भन्दैछन् होइन, त्यो सम्भव छैन भनिरहेका छन्। अब यद्यपि चाइनाको लागि त त्यो असम्भव छैन, तर नेपालको लागि त्यो बिलियन डलरले पनि पुग्दैन होइन, त्यो त 2-3 बिलियन डलरले पनि पुग्दैन। हामीले फास्ट ट्र्याकमा 3 बिलियन हाल्दैछौँ भने त्यहाँ त 3 बिलियन डलरले पनि पुग्दैन। भनेको 3 खर्ब रुपियाँ हामीले यदि बिआरआईबाट लोन लिने हो भने पनि पुग्दैन। तर मेरो देशमा हामीले कस्तो नेता पाएछौँ भने एउटा राम्रो परियोजना बिआरआई अन्तर्गत चाहिँ नेपाल र नेपालीको हित हुने गरी छनौट गर्न कसैले सकेनन्। तपाईँले भने जस्तो त्यही भारत र अमेरिकाको डिजाइनमा छनौट भयो नि त।
यो नेपाल र नेपालीको हित हुनको लागि त तपाईँले अहिलेसम्म शासकै नेपाल र नेपालीको हित हुने जन्माउनु नै भएन।
कुनै परियोजना नि तपाईँलाई छ नि यो चाहिँ महत्त्वाकांक्षी हो, यसले चाहिँ नेपालको भाग्य र भविष्य, नेपालीको भाग्य र भविष्य चेन्ज हुन्छ जस्तो लाग्यो त बिआरआईबाट? धेरै देशको भएको छ नि, जस्तो बिआरआई अन्तर्गत तपाईँको इम्प्लिमेन्टेसनमा गएर धेरै देशले आफ्नो देशको भाग्य र भविष्य परिवर्तन गर्ने मौका लिएका छन् क्या।
हाम्रो त हुँदैन भनिरहेको छु त, कस्तो कुरा गर्नुहुन्छ? त्यो हुँदै हुँदैन के तपाईँले त्यो छनौटै गर्न दिँदैन के, तपाईँलाई काउकुती लगाएर तपाईँलाई हाँसै हाँसै बनाउँछ। केपी ओली हाँस्दै हाँस्दै गएको हुन्, हाँस्दै हाँस्दै आएका हुन्, यति बुझ्नु न, दुवैतिर काउकुती लगाइदियो।
भनेपछि सिंह बनेर गएका केपी ओली त्यहाँ गएर म्याउ भनेर मात्रै आए।
अनि म्याउ भने भनेनन् भनेर त्यत्रो कुरो म गर्दिनँ। केपी ओली यहाँबाट नि हाँस्दै गएको थिए, उहाँबाट नि हाँस्दै आए।
अनि भारत र
जाने बेला पनि यहाँबाट जसले पठाएको थियो त्यसले काउकुती लगाइदिएर पठायो, उताबाट पनि चिनले काउकुती लगाएर पठाइदिया हो।
बन्छ त त्यो रेलमार्ग?
कुन रेलमार्ग?
तपाईँ त त्यही ठाउँको मान्छे, त्यही गाउँको मान्छे।
म तपाईँलाई चाहिँ रेलमार्ग कहिले बन्छ म भनिदिइहाल्छु नि। के अरे वीरगन्ज काठमाडौँ रेलमार्ग बन्यो भने त्यो बनेको 2 वर्षभित्रमा केरुङ काठमाडौँ रेलमार्ग चिनले बनाउँछ, नभए बनाउँदैन, यति बुझ्नु न।
वीरगन्ज काठमाडौँ रेलमार्ग कहिले कसरी बन्छ?
जुन भारतले सर्वे गरे गरेको छ नि त, 3-4 चोटि 5 चोटि गरिसकेको छ नि त, त्यो बनेछ भने यतापट्टिको तपाईँलाई बिआरआईको केरुङ काठमाडौँ रेलमार्ग बन्छ, नभए चिनलाई नेपालसम्म रेल लिएर आएर के फाइदा छ काठमाडौँ ल्याइदिएर? फाइदा चाहिँ के छ? 1 2 3 बताउनु त। यति सानो बजार छ, दैनिक तपाईँलाई चाहिँ 50वटा के अरे त्यो सामान बोक्ने कन्टेनर केरुङबाट 50वटा तातो पानीबाट आयो भने यहाँको मार्केटलाई त्यो सामानै धेरै हुन्छ, इनफ हुन्छ होइन।
इनफ हुन्छ नि।
अनि रेल लिएर आएर के गर्नुहुन्छ?
त्यही त,
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ कि युवराजी? एयरपोर्ट बनेका कति वर्ष भयो यति बताउनु न, भैरवा पोखरा
खै उद्घाटनै 3 पटक भयो पोखरा त।
कति वर्ष भयो चालु भयो? आवश्यकता रहेछ,
कस्तो नेता पाएछौँ त हामीले के?
उपादेयता रहेछ, औचित्यता रहेछ, थियो भने त यो त्यो हुन्थ्यो होला नि त, युटिलाइज भयो भएन नि।
त्यही लुम्बिनीको हेर्नुहोस् न,
अनि अब तपाईँले बनाउने त्यो अमरगढी सिटी हल बनाउँदा शेरबहादुर देउवा जान्छन्, भाषण सुन्ने मान्छे आउँछन्, अरू कार्यक्रम होला सामान्य, अब त्यो बन्छ, किनभने त्यो सिटी हल भनेपछि त्यहाँ अरू नै कार्यक्रम होला, त्यहाँ बनाउँछन्। झापामा के बिहे भोज वर्तमान पार्टी पास्ने पार्टीका कार्यक्रम, जिल्ला समन्वयको कार्यक्रम, सिडिओका कार्यक्रम, एलडिओका कार्यक्रम चलिरहला त्यहाँ।
त्यहाँ बिहे भोज आदि इत्यादि हुन्छ।
विद्यार्थी सङ्गठन, नेवी सङ्घका, अखिलका, क्रान्तिकारीका तपाईँलाई अधिवेशन, त्यो त भ्यू टावर फरक हो नि त, उनले छुट्टै स्पोर्ट्स यहाँ के बनाउँदैछन्, त्यहाँ भलिबल सलिबलको गेम हुन्छ, कबड हल सबड हल बन्ला होइन।
तर त्यो झापाको दमकको भ्यू टावरमा त त्यहीँ चलेन, त्यसमै बनाए हुँदैन, त्यही भ्यू टावरमा बनाए पनि
अब त्यहाँ त बन्ने बनेको जग्गा प्राप्तिदेखिबाट भ्यू टावरसम्मको कमिसन आइसक्यो, खर्च भइसक्यो होला, अब त्यसबाट उपादेयतै सकियो नि। नयाँ बनाउँदा त नयाँ चिज हुन्छ नि त, तपाईँले बन्ने चिज चाहिँ बन्छ है, फेरि कमिसन आउने र छिटो बन्ने भवन, तपाईँले अघि के भन्नुभयो अरे भ्यू टावर, अनि तपाईँलाई यी यस्तो चिज चाहिँ प्याट प्याटी बन्छन्।
जग्गा अब कसको जग्गा किनिदिनु पर्ने होला होइन, कुनै व्यापारीको जग्गा किनिदिनु पर्ने होला।
होइन, त्यो जग्गा त किन्ने जग्गा त्यो किन्नु नि किन्दैनन्, जग्गा प्रायः जसो सबैलाई सार्वजनिक र सरकारी जग्गै दिने हो, तर त्यो जग्गाको आसपास चाहिँ व्यापारीको जग्गा हुन्छ, जसले त्यो हल, त्यो कबड हल, त्यो भ्यू टावर के देखाएर उसले आसपासको कौडीको भाउमा किनेको जग्गालाई, त्यहाँका नेताहरूसँग पार्टनरसिपमा किनेका जग्गालाई चाहिँ उनीहरूले चाहिँ सुनको भाउमा बिक्री गर्छन्, जनताले छाती पिटी पिटी किन्छन्।
भनेपछि काङ्ग्रेस एमाले गठबन्धन फुट्ने, अब चाहिँ पुरै भुइँचालै जान्छ, अब के हुन्छ भन्न सकिन्न भन्ने खालको विश्लेषण चाहिँ उही टाइटाइ फिसै हो।
होइन, यस्तो हो कि तपाईँलाई भुइँचालो चाहिँ तपाईँलाई 72 साल वैशाख 12 गते गएको पराकम्पनहरू आइरहन्छ होइन। अब अहिले तत्कालको जुन डिजाइन अनुसार अन्तर्गत चाहिँ तपाईँलाई यो सरकार बनाएको छ, त्यसले दिएको ड्राफ्ट अनुसारको रोडम्याप अनुसारको केही केही काम पक्कै बाँकी होला। यसको उपादेयता र औचित्य नसिद्धिएको कारणले गर्दा यो सरकार तत्काल चाहिँ जानेवाला छैन।
त्यसको उपादेयता चाहिँ एउटा यही बिआरआई पनि हो होइन त? यो एउटा काम चाहिँ फत्ते भयो नि त,
एउटा कुरा केपी ओलीले अब यो कस्तो हो भने केपी ओली साँच्चीकै देश बनाउँथे अनि यो सरकार चाहिँ साँच्चीकै तपाईँलाई चाहिँ बिआरआई चाहिँ सक्सेसै गर्ने, तपाईँले भने जस्तो एकदमै लङ टर्म प्रोजेक्टहरू बनाउने भिजनरी काम गर्ने थियो भने त दुई तिहाईको नेकपा हुँदा गरिहाल्थ्यो नि, न काङ्ग्रेसले हस्तक्षेप गर्न सक्थ्यो न कसैले सक्थ्यो। अब तपाईँलाई अहिले भर्खरै हेर्नु न, यो भएको प्रोजेक्ट संसदबाट पास गर्नुपर्छ, बिल परिगयो नि।
पर्छ
त्यो त हर कुनै पनि देशको अर्को देशसँग गरेको कार्यक्रमको त यो यो प्रोजेक्ट हो भनेर संसदबाट पास गर्नुपर्छ।
त्यो पास गर्नुपर्ने, तपाईँ हामीले पढ्न पाउनुपर्ने खोइ त बाहिरै आउँदैन।
अनि त्यो त होइन आउला, पास होला, तपाईँले पढ्न पाउनु होला। अब त्यो चाहिँ यदि तपाईँलाई यत्रो थियो भने त तपाईँलाई त्यो कुनै हालतले हुँदै हुँदैन थियो। कस्तो देश हो भन्दा महाकाली चाहिँ महाकाली सन्धि हो कि सम्झौता हो भन्ने नाममा पास गर्ने बेलामा एमाले माले फुटेर त्यही पनि बहुमत पुगेर पास भएको देश हो कि यो।
त्यही त सुन्नुहोस् न, भोलि सङ्कल्प प्रस्ताव सहित होइन,
सङ्कल्प प्रस्ताव के के प्रस्ताव टिप्पणी, यसमा सङ्कल्प प्रस्ताव, अब यो ग्रान्ड र एड, अब यो व्याख्यात्मक टिप्पणी लेख्ने ग्रान्ड र एड लेख्ने मान्छे चाहिँ हाम्रो के अरे काङ्ग्रेसको महामन्त्रीज्यू नै हो।
एमसिसीमा व्याख्यात्मक टिप्पणी, यसमा चाहिँ ग्रान्ट र एड रे।
उहाँले जताबाट अघि तपाईँले घुमाएर के गरेर खाने भन्दै हुनुहुन्थ्यो होइन, यताबाट यताबाट खाएको किनभने उहाँ नै हुनुहुन्छ कार्यदलमा लामो समय ड्राफ्ट गर्ने यो काङ्ग्रेस एमाले दुई दलीय कार्यदलमा त उहाँ पनि हुनुहुन्थ्यो।
खायो नि खाएकै हो, यसो घुमाएर खायो नि खाएकै हो भन्नुहुन्थ्यो होइन। अब बिआरआई
उहाँले गरेका ड्राफ्ट र रोडम्याप अनुसारकै भएका होलान्। सम्भवतः उहाँले काठमाडौँ 4मा केही घुसाउन सक्नु भएन होला, त्यो दोस्रो पाटो रह्यो होइन। नभएदेखि त तपाईँलाई यो प्रोजेक्टमा त काङ्ग्रेस र एमालेको 100% सहमति भएर हस्ताक्षर भएको छ। यहाँ त्यसमा तपाईँलाई चाहिँ हो हामी पनि सहमत छौँ, यो गर्नुपर्छ भनेर छाती पिट्नको लागि दुईजना साथी दायाँ र बायाँ दुईवटा लिएर गएको छ, नारायण काजी र झलनाथ। त्यही भएर यसमा हल्ला गर्नु पनि कुरो केही छैन।
तर तपाईँ र म एज अ सिटिजन ती परियोजनाहरूमा कति ऋण लिने हो, कति अनुदान आउने हो होइन, लोनको टेन्योर कति हो, कति प्रतिशत ब्याज हो, त्यो थाहा पाउने हाम्रो अधिकार हुन्न?
तपाईँलाई जानकारी चाहियो भनेदेखि तपाईँले सम्बन्धित निकायमा 2-4 महिना कुदेपछि केही न केही त पाइहाल्नु होला होइन। तर सार्वजनिक सूचनामा, नेपाल सरकारको सूचना विभागले निकाल्ने सूचनामा, राज्यको गजेट श्वेतपत्रमा, गजेटमा यो सबै चिज पाउनको लागि अलिक गाह्रो होला पहिलो कुरो।
होइन, एमसिसी त हामीले अनलाइन पढायो नि त होइन?
दोस्रो, एमसिसीका पनि तपाईँले त सामान्य बुँदा पढ्नु भएको, इम्प्लिमेन्टेसनको प्रोजेक्टमा के के गर्ने चरणको कुराहरू के के छ भनेर गोप्य कुरा केही थाहा छ?
एमसिसी त हामी अब इम्प्लिमेन्टेसनमा के छ त?
छैन, हुँदैन नि त।
ठेका लाग्दैछ, गइरहेछ त।
ठेक्का लाग्ने लागिसक्यो, बन्ने बनिसक्यो, बनाउने बनिरहेका होलान्, हुने भइरहेका होलान्, चल्ने चलिरहेको होला। प्रोजेक्ट अनुसारको हाम्रो प्रोजेक्टमा काहीँ छुने गरी दायाँ बायाँ हुने गरी भोलि हामीलाई अप्ठ्यारो पर्ने गरी केही सम्झौता हुन्छ कि भनेर डोनाल्ड लु भन्ने आउँदैछन्, तपाईँले भन्दै हुनुहुन्छ होइन।
साँच्ची कति वर्ष होला एमसिसी? खोइ 5 वर्षमा सकिने भने होइन, सकियो त अब 5 वर्ष त पुग्ला होइन?
एउटा कुरा वर्ष तपाईँलाई नेपाली पात्रो या इस्वी सम्मतको पात्रोमा नजोड्नु न, नेपालमा अरू अरू पात्रो चल्छ, ती पात्रो अनुसार बिस्तारै चल्दै जान्छ, हुँदै जान्छ। पुस्ता पुस्तान्तरणमा पनि वर्षमै जोड्न मिल्छ कि नेपालमा। त्यस कारणले गर्दा तपाईँलाई हामीले एमसिसीमा जो त्यति धेरै हल्ला गर्नुपर्ने होइन, तर कन्टेन्ट पनि चाहियो, मसला पनि चाहियो, म्यासेज पनि चाहियो, भ्युवर्स पनि चाहियो होइन, के के नै भएछ भनेर हेर्ने सुन्ने दर्शक पनि चाहियो। किनभने नेपाली दर्शकलाई त सबैतिर धेरैतिर चिन्ता छ नि त।
होइन होइन, तपाईँहरूलाई त त्यसरी नै राजनीति गर्नु छ होइन, किनभने डर र भएकै राजनीति गरेर अहिलेसम्म यहाँसम्म हाम्रा नेताहरू आइपुगेका छन् होइन। तर एउटा कुरा चाहिँ के हो भने जसरी श्रीलङ्काले ऋण तिर्न नसकेर आफ्नो पोर्ट दिनु पर्यो नि, भोलि हामीले ऋण तिर्न नदिँदाखेरि त हाम्रो पनि त केही न केही त जाला। त्यसकारण थाहा पाउने अधिकार त तपाईँ र मेरो छ नि त।
होइन, तपाईँले दिने चिज के दिने हो र? विघ्नले केही लिने नै छैन, लिएछ भने वल्लोपट्टि वारिपट्टिबाट सगरमाथा लिन खोज्ला या अरू के लिएला, लिने चिज के बनाएर? पोर्ट छैन तपाईँको, ड्राई पोर्ट छैन, एयरपोर्ट त दुईवटा बनेको उपयुक्तै भएन, एउटा एउटालाई दियो भने अहिले भोलिदेखिबाट त भटाभट चलिहाल्छ नि।
एयरपोर्ट छ नि सर, पोर्ट नभए नि
खोजेकै त्यो दुईवटाले त्यही हो कि, बुझ्नु भएको छैन अघि मैले भनेको भाषा। भैरवा र पोखरा एउटा एउटालाई दिनु त भोलिदेखिबाट, ज्याकमालाई एउटा दिनु, गौतम अडानीलाई एउटा दिनु त भोलिदेखिबाट त्यहाँ पुरै त्यो एयर ट्राफिक हुन्छ त्यहाँ।
अन्तर्राष्ट्रिय ट्रान्जिट सेन्टर हुनसक्छ।
तपाईँलाई के थाहा छ भने भूमण्डलीकरणको आजको विश्वमा चीन र अमेरिकाले, भारतले या अमेरिकाले आफै केही चलाउँदैनन् नि। एलन मस्कले केही अमेरिका चलाउलान्, गौतम अडानीले भारत चलाउलान्, ज्याक माले चीन चलाउलान् या।
या यस्तै पुँजीपतिहरू, यस्तै 1-2 सय, 2-4 सय, 500 पुँजीपतिहरूले चाहिँ चलाउने हुन्। ती पुँजीपतिहरूको प्रोजेक्ट अनुसारको चाहिँ तपाईँले ड्राफ्ट भएर आएको डकुमेन्टमा दिनुहोस् त, जे पनि चल्छ। नभए तपाईँ आफै चलाउन सक्ने त हामी कहाँ केही क्यापासिटी नै छैन। हामी कस्ता कम्युनिस्ट हौँ भने भाषण चर्को गर्छौँ र त्यो कम्युनिस्ट पार्टीको नाममा किनेको झन्डाको कमिसन या त्यसको पैसा पनि विदेशै पठाउँछौँ के।
के
कम्युनिस्ट पार्टीले बोक्ने झन्डा हुन्छ, मरेको बेला ओढ्ने झन्डाको कपडाको पैसा पनि विदेशै पठाउँछौँ के। हामी त्यस्ता कम्युनिस्ट हौँ। त्यस कारणले यहाँ तपाईँ उपयोगिता उपदेयता के हुन्छ भन्दा केही हुने नै छैन भनेको छ भनेर सुन्नु भएन। मैले भनी त तपाईँलाई, भारतबाट मुद्रा ल्याउने, चिनमा मासु पठाउने।
ल, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।